फागुनमा हुने चुनावी मैदानमा जाँदै गर्दा यसपटक प्रमुख केही राजनीतिक दलहरूले प्रतिनिधि सभा निर्वाचन अघि नै आफ्ना दलका तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार तोकेर चुनावमा होमिने निर्णय गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई, रासोपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई र यसअघि 2056 सालको संसदीय निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर भाग लिँदा बहुमत ल्याएको नेपाली कांग्रेसले करिब 3 दशकपछि केन्द्रीय समितिबाटै आफ्नो दलका तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार बारेमा शुक्रबार निर्णय लिएको छ। कांग्रेसले हालैको विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित भएका गगन थापालाई प्रधानमन्त्रीको दावेदारका रूपमा अघि सारेको छ। यसबीच तिनै दलका प्रधानमन्त्रीमा प्रस्तावित गरिएका उम्मेद्वारहरूको चुनावी प्रचार प्रसार, उनीहरूका भाषण, हावभाव, लगाएका कपडादेखि लिएर गाडी, भोट माग्ने शैली, पुगेका ठाउँहरू, मतदातासँग उनीहरूको अन्तर्क्रिया, भीडभाड आदि कुराहरू निकै चासोका साथ मानिसहरूले हेरिरहेका छन्। त्यसमा टिक्का टिप्पणी, आलोचना, प्रक्षेपणहरू पनि भइरहेका छन्। यसबीच विभिन्न सञ्चारकर्मीहरू, दलकै नेताहरू र नागरिकहरूले पनि यी ठूला दलका भावी प्रधानमन्त्रीमा प्रस्तावित उम्मेद्वारहरू अर्थात् ओली, गगन र बालेनलाई एकै मञ्चमा आएर आफ्ना भिजन, एजेन्डा र रणनीतिका बारेमा बहस गर्न माग गरिरहेका छन्। यस क्रममा कांग्रेसकै एक नेता उदय शमशेर राणाले पनि प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिएका नेताहरूलाई एउटै मञ्चमा राखेर भावी योजनाका बारेमा बहस गर्नुपर्ने प्रस्ताव गरेका छन्। बहसले लोकतन्त्र बलियो हुने भएकाले प्रश्नबाट कोही पनि भाग्न नहुने भन्दै उनले बहसका लागि कांग्रेस तयार रहेको पनि बताएका छन्। बहसबाट प्रधानमन्त्रीका उम्मेद्वारको देश निर्माण बारेको ठोस नीति, योजना र कार्यक्रम, अर्थतन्त्र, रोजगारी, शिक्षा, स्वास्थ्य, सुशासनको सवालमा दृष्टिकोण थाहा हुने उनको भनाइ छ। साझा बहसले आम नागरिकलाई प्रधानमन्त्रीका उम्मेद्वारहरूलाई नजिकबाट बुझ्ने अवसर दिने र निर्वाचनमा मताधिकार प्रयोग गर्दा विवेकपूर्ण निर्णय गर्न थप सजिलो हुने राणाले उल्लेख गरेका छन्। यस्तै खालका प्रस्ताव अन्य केही सञ्चारकर्मीहरूले पनि सामाजिक सञ्जालमा राखेका छन्। यता तिनै नेताहरू भने चुनावी दौडधुपमै छन्। बालेन शाह अहिले पूर्वी पहाडको दौडामा छन्। बुधबार साँझ झापाबाट उकालो लागेका बालेन इलाम, पाँचथर, ताप्लेजुङ हुँदै पाथिभरा मन्दिरको दर्शन गरेर शनिबार बिहान तेह्रथुमको म्याङलुङमा चुनाव प्रचारमा रहे। म्याङलुङ देवी थानमा शाह र रासोपा तेह्रथुम उम्मेद्वार सुरेन्द्र कार्कीले स्थानीय मतदातासँग भेटघाट गरेका हुन्। झापा 5बाट उम्मेदवारी दिएका शाह त्यस आसपासका जिल्लामा चुनावी अभियान सञ्चालन गरिरहेका छन्। आगामी निर्वाचनमा झापा क्षेत्र नम्बर 5 राष्ट्रिय राजनीतिको मुख्य इपिसेन्टर बनेको छ। केपी शर्मा ओली र बालेन शाह बीचको प्रतिस्पर्धाले यो क्षेत्र अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चर्चाको केन्द्रमा छ। चुनावी मैदानमा बालेन शाहको अप्रत्याशित प्रवेशले एमालेको गढ मानिने झापा 5को समीकरणलाई उथल पुथल पारिदिएको छ। बालेनले समर्थकका साथ दमकमा उम्मेदवारी दर्ता गराएसँगै चुनावी माहौल एकाएक तातेको थियो। बालेन ओलीको किल्ला भत्काउने रणनीतिका साथ गाउँ गाउँमा पुगिरहेका छन् भने ओली आफ्नो विरासत र प्रतिष्ठा जोगाउन होटलमै बसेर कार्यकर्ताहरूसँग सघन छलफलमा व्यस्त रहे। भदौ 24को आन्दोलनका क्रममा आफ्नो घर क्षतिग्रस्त भएकाले ओली अहिले दमकको होटल कामक्षामा बसेर चुनाव प्रचारमा होमिएका हुन्। ओली दमकमै रहेका बेला एमाले निकट राष्ट्रिय युवा संघका केही पदाधिकारी बालेनको पक्षमा उभिएपछि ओलीले तत्कालै नयाँ कमिटी गठन गर्नुपर्ने अवस्था आयो। तर एकजना युवा संघका पदाधिकारी भने ओलीसँगै रहेको सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। यता कांग्रेस स्थानीय नेताहरूले समेत पदबाट राजीनामा दिएर बालेनलाई सघाउने घोषणा गरेका छन्। वास्तवमा अब यो चुनावलाई केवल दुई व्यक्तिको लडाईँ मात्र नभई स्थापित राजनीतिक विरासत र नयाँ पुस्ताको जेनजी आन्दोलन बीचको वैधानिकताको लडाईँका रूपमा हेरिएको छ। यता शक्तिमा भएका बेला आफ्नो निर्वाचन क्षेत्रमा सडक, पुल, खानेपानी र विद्यालय भवनमा बजेट खन्याएको आरोप लागेका ओलीका लागि यस पटक आफ्नो क्षेत्रमै कम्फर्ट जोन छैन। उनी अहिले आफ्नै कार्यकर्ताका प्रश्नले घेरिएका छन्। साथै ओली यति बेला आफ्नो चुनावी एजेन्डा जनतालाई बताउने भन्दा पनि मुख्य प्रतिस्पर्धी, जसलाई उनले भन्नलाई त कुनै चुनौती नै होइन भनिरहेका छन्, तर मतदाताहरूका माझमा ओलीले बालेनलाई खराब उम्मेद्वार साबित गर्नमै समय खर्चिरहेका छन्। उनले कहिले बालेनलाई यो क्षेत्रमा कुनै धितो साइनो नभएकाले पर्यटक उम्मेद्वार देशैभर आगो लगाउनेको नाइके, त्यसैगरी लुसिफर मात्रै नभएर बालेनको पुर्ख्यौली घर अगाडि आफैले बाटो बनाइदिएकोदेखि लिएर उनको गाउँ जिल्ला फोहोरी भएको गोइठा बाल्न मात्रै बालेनले सिकाउन जान्ने भन्ने खालका तल्लो स्तरको लाञ्छना र अपमानयुक्त बयानहरू पनि दिइरहेका छन्। यिनै कटाक्षहरूका साथ उनले झापा बसाइका क्रममा एमालेका 29 वटै वडा कमिटिका पदाधिकारी र सदस्यहरूसँग छलफल गरेका छन्। तर त्यहाँका स्थानीय नेताहरूले भने ओलीसँगको रिपोर्टिङका क्रममा पहिलाको जस्तो अवस्था सहज नभएको बताएका छन्। एमालेका स्थानीय नेताहरूले माथिल्ला कमिटीहरूले तल्ला कमिटीलाई वास्ता नगरेको बताइरहेका छन्। भूगोलमा भएका नेताहरू गाउँ नआउँदा पार्टी परिचालनमा समस्या भएको गुनासो गरेका छन्। झापाका गाउँ गाउँ पुग्दा ओली सामु त्यहाँका नेता तथा कार्यकर्ताहरूले पार्टी अध्यक्ष सीमित नेताहरूको घेराबन्दीमा परेको भन्दै दुःख मनाउ गरेको देखिएको छ। उनीहरूले नेताहरूको जीवनशैलीमा धेरै प्रश्न उठाएका छन्। झापा बसाइका क्रममा उनले आफ्नो निर्वाचन क्षेत्रमा रहेको सबै वडा कमिटी र जनवर्गीय संगठनसँग भेटघाट गरे। माघ 5 गतेदेखि 9 गतेसम्म निर्वाचन क्षेत्रमा बस्दा ओलीले अधिकांश समय आफ्नै कार्यकर्ता फकाउन खर्चिए। उनले आफूले दैनिक एकल र संयुक्त गरेर करिब 2500 मान्छे भेट्नुपर्ने बाध्यता सुनाए। कार्यकर्ताहरूसँगको भेटघाटमा सुरुमा उनीहरूका कुरा सुनेपछि जवाफमा ओलीले राष्ट्रिय राजनीतिको विषयमा ब्रिफिङ गर्ने गरेका छन्। उनले जेएनजी आन्दोलन र त्यसपछिका घटनाका बारेमा बताउँदै यो निर्वाचन देश बनाउने र देश जलाउनेहरू बीचको लडाईँ भएको भन्दै कार्यकर्ताहरूलाई आश्वस्त पार्ने काम गरिरहेका छन्। यता नेपाली कांग्रेस पनि सभापति गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर प्रतिनिधि सभा निर्वाचनमा होमिएको छ। अरू दलले घोषणा गरेको प्रधानमन्त्रीका उम्मेद्वार अर्थात् एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन शाहप्रति इङ्गित गर्दै कांग्रेसले सफल र परिपक्व उम्मेद्वार थापालाई अगाडि सारेको उपसभापति विश्वप्रकाश शर्माको दावी छ। जुझारू विद्रोही छवि मात्रै होइन, प्रतिकूल समयमा संयम राखेर विषयवस्तुलाई परिपक्व ढंगले हल गर्न सक्ने क्षमता पनि छ गगन थापासँग। उत्तेजना र आवेगको राजनीति न त सुसंस्कृत हो न त दीर्घजीवी। उनी भन्छन्, देशको प्रधानमन्त्री बन्ने व्यक्तित्वले त झनै आवेगलाई होइन, संयम भाव र सौम्य प्रवृत्तिलाई अघि लगाउनु पर्ने हुन्छ। त्यो सामर्थ्य राख्ने व्यक्तित्व हामीले प्रधानमन्त्री पदका लागि सर्वाधिक उपयुक्त भनेर अघि सारेका छौँ। सभापति थापा सङ्घर्षमा सबल र सत्तामा अब्बल रहेको शर्माको भनाइ थियो। प्रश्न उठाउने, सङ्घर्ष र जवाफ पस्किने दायित्व बोकेको सत्ता मूलतः दुई थलोमा हुन्छ राजनीतिज्ञको परीक्षा। निकट विगतको लोकतान्त्रिक सङ्घर्षमा सबल र तत्पश्चातको सत्तामा अब्बल प्रमाणित भएको नाम हो गगन थापा। छोटो समय मन्त्री छँदा प्रस्तुत गरेको विषयगत र व्यवहारिक कुशलता मुलुकको प्रधान नेतृत्वको लागि प्रारम्भिक अनुभव र दृष्टान्त छ। उनी भन्छन्, भूगोल, भावना र टिम स्पिरिटको समग्र अठोटको बलियो कमान्ड प्रधानमन्त्रीका रूपमा सभापति थापाबाट हुन सक्छ भन्नेमा कांग्रेस दृढ ढंगले प्रष्ट रहेको शर्माले बताए। देश भन्नु भूगोल र नागरिकको भावनाको सबल सम्मिश्रण हो। प्रधानमन्त्रीको उम्मेद्वारले देशको दूर दराजदेखि संसारको पल्लो कुनामा बसेका नेपालीसम्मको भावना गहिरोसँग बुझेको हुनै पर्दछ। अर्थतन्त्र, वैदेशिक सम्बन्ध, शैक्षिक क्षेत्रको रूपान्तरण, श्रम र कृषि क्षेत्रको आधुनिकीकरण अथवा मिसन रोजगारी होस्, महिला, आदिवासी, जनजाति, मधेस र कर्णाली, दलित, अल्पसंख्यक समुदायका लागि नयाँ दृष्टि र नयाँ सृष्टिको सोचमा टिम स्पिरिटका साथ हामी उपस्थित छौँ, उनले भने। कांग्रेसका चुनावी कमान्डर शर्माले सभापति थापा सर्लाही 4बाट उम्मेद्वार बन्नुलाई सिंगो देशको भावनालाई सही र सबल ढंगले नेतृत्व गर्ने संकल्पका रूपमा पनि अर्थ्याएका छन्। यता निवर्तमान सभापति शेरबहादुर देउवा र शेखर कोइराला पक्ष सभापति थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णयबारेमा मौन छन्। यसबीच कांग्रेसका समानुपातिक उम्मेद्वारको बन्द सूची देउवाले बुझाए पनि प्रत्यक्षतर्फको टिकट सभापति थापाले वितरण गरेका छन्। सभापति थापालाई भावी प्रधानमन्त्री घोषणा गरी निर्वाचनमा होमिएको कांग्रेसले समानुपातिकतर्फ रेकर्ड ब्रेक गर्ने लक्ष्य राखेको छ। उक्त लक्ष्य प्राप्तिका लागि सभापति थापाले कांग्रेसमा 12.2% अङ्कले मत वृद्धि गर्नुपर्ने हुन्छ, जुन चुनौतीपूर्ण छ। अहिलेसम्म कांग्रेसको समानुपातिक निर्वाचनको ढाँचा हेर्दा यति ठूलो उछाल भएको देखिँदैन। सभापति थापाको बदल्यौ कांग्रेस बदल्छौं देश भन्ने संकल्पमा मतदाता विश्वस्त हुँदा भने यो लक्ष्य असम्भव नभएको कांग्रेसका नेताहरूको तर्क छ।